काटिदिन्छु र लैदियो उहीँ खान्छन् भनेर पठाइदिएको।
मासु रातो रातो भएको।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु। अनि म कहाँ छु भनेर हजुरलाई थाहा छ, हिजोको भ्लग हेर्नु भएको छ भने म चाहिँ हिजो माइतदेखि यहाँ घर आएको छु। अनि अहिले चाहिँ 8 बज्न लागेको छ साथीहरू। म चाहिँ आज 6:30 बजे उठेको। अनि उठेँ, अनि झाडु लगाएँ, पोछा लगाएँ, अनि बाथरुम पुरै सफा गरेँ, अनि त्यस पछाडि बेसन सफा गरेँ, अझै त्यो किचन सफा गर्न छ। अब किचन सिचन सफा गरेर अनि बल्ल खाना बनाउनतर्फ लाग्छु साथीहरू। अनि आजको मौसम भन्नुपर्दा चाहिँ यस्तो तातो घाम लागेको छ नि भर्खर बिहान चाहिँ। अब अहिले दिउँसो बेलुका त के हो के हो, हिजो बेलुका चाहिँ राम्रो राम्रो साथीहरू, कट्टाङ र कुटुङ, चट्टाङ र चुटुङ, अनि झलाक र झुलुक। अनि मलाई त्यस्तो भयो भने यस्तो डर लाग्छ साथीहरू, यस्तो डर लाग्छ। यो पोखरामा चाहिँ सबैभन्दा यो चट्याङ र चुटुङ र धेरै पानी पर्ने ठाउँ जस्तो लाग्छ कि मलाई। बेलुका पख भयो भने दिउँसो यस्तो राम्रो घाम लाग्छ, बेलुका पख त राम्रो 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 राम्रो, यति डर लाग्छ नि, चट्कनुले हान्ला जस्तो, यहाँ टाउकैमा हान्ला जस्तो हुन्छ कि मलाई चाहिँ। त्यही हो साथीहरू, भर्खर चाहिँ यस्तो राम्रो मौसम गरेको छ कि अब अहिले बेलुका के हुन्छ थाहा हुन्न, मौसमको उत्तिखेर भरै हुन्न। साथीहरू यो फुल अहिले यो गर्मी सुरु हुन लाग्यो, त्यही भएर यस्तो मर्न लागेको छ कि हो कि के हो। अब म अहिले बेलुका चाहिँ यहाँ टक्क पानी सानी हालिदिन्छु। यो चाहिँ अर्को कलर हो कि साथीहरू, यो पनि यति फुलेर चाहिँ यो पनि यस्तो ओइल्याएको छ। साथीहरू म चाहिँ खाना बनाउन लागेँ, यहाँ आउनु पुसपास गरेँ, सफा गरिसकेँ। अब चाहिँ खाना बनाउँछु। अनि खाना चाहिँ आज मैले अचार बनाउँछु भनेर यहाँ सामानहरू पुरै रेडी बनाएर राखेको छु कि देख्न सक्नुहुन्छ। बोइल गरेको आलु, अनि यता प्याज काटेँ, खुर्सानी काटेँ, अनि यो केराउ बखाएर रेडी बनाएँ, अनि क्याबेज। यो चाहिँ हिजो ल्याएको लोकल कुखुरा गाउँदेखि साथीहरू। यो कुखुरा के भनेर पठाइरहेको अन्त बाबा आमाले अस्ति नै अब हजुर खाने भन्दा भन्दै उता गाउँ जानुभयो, त्यस पछाडि यता आउनुभयो।
गाउँबाट यता आउनुभयो है।
अनि उहाँ फेरि कहिले सुँगुर, कहिले कसको पूजा पर्ने, कहिले के पर्ने गर्दा मासु मासु भएको थियो नि त, त्यही भएर भान्जाले खान पाएनन्, काटिदिन्छु र लैदियो उहीँ खान्छन् भनेर पठाइदिएको।
Lovely piece.
पोथी हो पोथी। अन्डा खाँदा यसको पेटमा त कति धेरै कुखुरा, ए कुखुरा हो कि उठ्यो भाइ अन्डा। म त पनि मोटो छ है, पहेँलो पहेँलो। यो चाहिँ पुरै बोसो हो कि साथीहरू।
यो पनि बस, यो पनि बस।
साथीहरू उता चाहिँ बुढाले मासु पकाउनुहुन्छ, म चाहिँ यहाँ अचार मोल्छु। राम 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 देख्न सक्नुहुन्छ, सबै रेडी बनाएर राखेको छु। म चाहिँ साथीहरू दाल पनि पकाउन्न, केही पकाउँदैन कि यहीसँग मात्र भात खान्छु। मलाई त एक थोक भए हुन्छ, जे भए नि। आज त सादा जीवन उच्च विचार परियो होइन साथीहरू, खानाको मात्रै सोखिन पनि छैन। मैले माया गर्न जानिन होला, तिमीले सिकाउनु पर्थ्यो नि, के छाडी जानु पर्थ्यो र। ओ रेखा उषा, छुट्टीको बेला यहाँ आयो कि तँलाई म यस्तै एक परात अचार बनाएर खानिदिन्छु क्या। रेडी भयो साथीहरू। अब चाहिँ म यहाँ लेमन हाल्छु सरर, अनि त्यस पछाडि मेथीले झान्छु अनि मोल्छु, रेडी हुन्छ भाङ्गोसाङ्गो गोली। कसरी निस्किन्छ कि साथीहरू, बस ल एउटा र आधी हालौँ। माइतदेखि अमिलोको चुक पनि ल्याएको थिएँ कि साथीहरू। अब यहाँ फ्रेस लेमन रहेछ, यो हुँदा हुँदै के त्यो चुक हाल्नु भनेर।
यता चाहिँ मासु पाक्दैछ साथीहरू।
तेल फुटायो साथीहरू, फुटायो। अब यसमा म मेथी राख्छु, मेथी। यसमा चाहिँ मैले सबै राखेँ, बेसार पनि राखेको छु। यो बेसारमाथि चाहिँ तेल हाल्नुपर्छ कि साथीहरू, नभए बेसार गनान्छ नि त। अब कालो भयो मेथी। अब म यहाँ राखेँ। यो गेरा चाहिँ म राख्दैन किनकि तितो हुन्छ, एउटा दुइटा त परिहाल्छ, तर अरू चाहिँ म फाल्छु। वाह, यता चाहिँ भात रेडी। मैले हात चाहिँ अघि नै राम्रोसँग धोएको छु। अब यसलाई चाहिँ मजाले मोल्नुपर्छ कि साथीहरू यसरी। वा, बास्ना पनि हरहर आएको छ। मसला कुट्न त कति साह्रो ठटाङ र ठटाङ पारेको र साथीहरू। मैले चाहिँ मोलेर पनि भ्याएँ। नुन लगाएको कि नै होला,
चाख्ने होला नि त।
थोरै चाख्छु है त यो हातमा। एकदम मिठो भएको, ट्वाक्क। वाउ, दुई खुट्टे पुऱ्याउनु पर्छ चाख्ने बेला। लानुहोस् त।
म नचाख्ने बरु।
किन
सरी सरी, खानु मन छैन।
मिठो भएन भनेर होला।
मिठो भयो।
नखाए नखा, नखानुलाई कर छैन। म चाहिँ कटौरामा हालेर खान्छु कि। मलाई चाहिँ अचार खानु मन लाग्यो भने साथीहरू झ्याम झ्याम बनाउने खानु मन लागेपछि अनि त्यस पछाडि यसरी खाने, ग्वाम ग्वाम। हेर्न सक्नुहुन्छ। अमिलो पिरो ट्वाक्क। म चाहिँ यहीसँग भात खान्छु साथीहरू, अरूले चाहिँ भात र त्यही मासु अनि झोल, लोकल कुखुराको झोल भइहाल्छ, के दाल पकाउनु। वाउ साथीहरू, वाउ, यस्तो अचार छ। हिजो आउने बेला त गाडी लागेर एकदम त्यो उस हुन्छ नि, त्यो बेलामा यस्तो खानु पाएपछि बल्ल आनन्द आउन थियो।
लाइन कहाँ थियो र? वाउ साथीहरू, यता चाहिँ मासु रातो रातो भएको। अब एकछिन भुटेर यसमा चाहिँ रस हाल्ने कि। साथीहरू, म चाहिँ यहाँ भात बसालेको छु अनि यहाँ चाहिँ मासु पाक्दैछ, रस हालेको छु। अनि म चाहिँ अब यो भाङ्गो भुट्छु अनि त्यसपछि मिक्सरमा कुटेर अचारमा मोल्नु पऱ्यो कि त्यो अचारमा अघि भाङ्गो हालेन अनि कस्तो खल्लो खल्लो लाग्यो। म चाहिँ भाङ्गो कुटे साथीहरू मिक्सरमा देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ मोल्छु कि यो त नै आउँदैन अनि अघि हालेको थिइनँ कि साथीहरू, अलि खल्लो भयो यो भाङ्गो नहालेको त। म चाहिँ बल्ल खाना खान लागेँ, अरूले चाहिँ खाइसके सबैले। म चाहिँ आज भात अनि त्यस पछाडि यो अचार सँग मात्रै खानु पर्यो, भातभन्दा अचार धेरै। 12 12:30 भयो साथीहरू, खाएँ ल। यो अचार यस्तो मिठो भएको साथीहरू, पछि भाङ्गो मोलेको लपक्क भएको। मलाई केही चाहिन्न साथीहरू, भात र अचार भए इनफ। अघि घाम लागेको थियो साथीहरू बिहान, भर्खर बाहिर त ढुस्सो लगाएर चिसो, फेरि जाडो गरेको छैन, पानी चुला जस्तो भयो। अब एकछिनमा असिना र पानी आउन बेर छैन। गोर्खे अचार एकदमै मनपर्छ मलाई त। यस्तो जाडो गरेको त्यत्रो अचार साथीहरू, त्यत्रोजनाले खाएर पनि। अनि मैले माथि दुईजना दिदीहरूलाई लगिदिएँ दुई प्लेट, र पनि मैले कति धेरै खाएँ, अझ यत्रो छ। यो चाहिँ बेलुकालाई।
राम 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 साथीहरू, जाडो भयो थपथपी घाम। के गरेको होला, बिहान त्यस्तो घाम लाग्थ्यो, भर्खर त पानी चुला जस्तो। अचार त अझ खान्छु साथीहरू म। निम्ता सिम्ता खानु जानु बेला साथीहरू मलाई त्यो अर्को चटनी भन्दा यो गोर्खे अचार र सेलरोटी मिठो लाग्छ।
5:30 भयो, म चाहिँ बेलुकाको खाना बनाउन लागेको छु। भर्खरसम्म यतिकै बसेँ, मोबाइल हेर्दै बस्दै गरेँ। अनि यति चाँडो खाना चाहिँ मैले किन बनाउन लागेको छु भन्दा मेरो बुढो चाहिँ हस्पिटलमा कुर्न जाने अरे कि बिरामी, अस्ति नै मैले भनेको थिएँ नि उसको ठुली आमाको छोरालाई सन्चो छैन भनेर। अनि त्यही भएर म चाहिँ छिटै खाना बनाउन लागेको छु। छन त बिहानको अचार पनि थियो, अनि मासु पनि थियो, भात पनि थियो, त्यही पनि अब जसरी पनि पकाउनु पर्छ भनेर म चाहिँ पकाउन लागेको छु। अनि यो राम केटाकेटी गराएर यसको तरकारी बनाउने कि साथीहरू, फुलकोपी अनि आलु काटिसकेँ। यता चाहिँ बिहानको अचार छ साथीहरू, अनि यहाँ चाहिँ लोकल कुखुराको मासु छ, अनि यता भात। राम खुट्टा कति कालो देखाएको, कालो देखाएको होइन कालै रहेछ। अनि यता चाहिँ दाल बसालेको छु साथीहरू। उसलाई मात्रै भए त पुग्न थियो कि साथीहरू, फेरि अरू नि खाना आउने हो कि कुर्न जाने मान्छे भनेर अब अहिले हतार पतार गर्न भएन, भर्खरै बनाइदिएँ आनन्द होइन त साथीहरू। यता चाहिँ मेरो तरकारी पाक्दैछ कि साथीहरू, फुलकोपी र आलु। यता चाहिँ तरकारी पाक्यो साथीहरू मेरो। अनि यता चाहिँ दाल झाने लसुनले।